साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। ए है छुइयामा।
आयो मै, एक पैसाको रङ्गढङ्ग छैन, फेरि पनि मेरो घरमा आएर बसिस्।
स्वाप्पे हौ।
के को लाज भङ, के को लाज भङ? कसले घरमा आउनु दियो?
के म यो घरमा आउनै नहुने? साह्रो गाह्रोमा त आउने हो त, छरछिमेकी। कि म आउनै नआउनु?
मलाई हेर्ने निहुङले मेरो भदैनीले हेर्नु आएको होइन, मलाई थाहा छैन तेरो चालामाला।
किन हौ फुपू, भक्कु नभएको आरोप चाहिँ नलाउनु नि।
त चुप लागेर बस है, त चुप लागेर बस।
होइन, यो हरि कहाँ गयो? भागो कि क्या हो जाँठो?
सोल्टी, फुपूलाई भित्र लान सघाउनु न, उठ्नु फुपू।
पर्दैन है, पर्दैन, पर्दैन, मलाई छुनु पर्दैन।
जानु कि नजानु? होइन, हरि त ऊ पर भागिरहेछ त। आइमा केटाकेटीसँग के डराउँछस् भनेर उसैले पहिले ठुलो ठुलो ढाक लडाउँथ्यो, अहिले त उही पो भाग्दो रहेछ। बक तँलाई।
पार्वती, त कहाँ आएको? बस।
ओए हरि,
होइन, कुटुम चाहिँ आइस त, के भयो?
त मान्छे महा झुट रहेछस् नि, अप्ठ्यारो पर्दा त भागेर आउँदो रहेछस् नि, जाने बेला चाहिँ म छु भनेर उ गर्छिस् नि।
अनि तेरो नहुनेवाला फुपू सासूले कुटुमलाई चाहिँ गरिरहेको थियो त, अनि भाग्नु पर्दैन त्यतिखेर? हुलमुलमा जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु भनेको छैन? त्यही भएर भागेको। कसरी उफ्रियो तेरो नहुने सासू फुपू?
त्यही भएर म जान्न भनेको होइन, तै होइन फकाएर जाउँ म फकाइदिन्छु भन्ने होइन। मेरो यहाँ करङ भजाएको भए के हुन्थ्यो, म निसन्तान हुने थिइनँ।
ए नरिसाना, अब अवस्थै त्यस्तो थियो, भाग्नु पर्ने। अब त अब लाटा जस्तै थथ बसी बस्छस्, अनि त्यो अवस्था त भाग्नु पर्छ त नाठा। अनि त्यो सुटीमा उता खुट्टा भाँचेर अलिकति कन्ट्रोलमा आयो होला भनेको त झुन्सार पनि रिसाउँदो रहेछ है, नसक्नु रहेछ नि।
आजदेखि तेरो मलाई विश्वास लाग्नु छोड्यो। सहरमा बसेर यस्तै झुट फटाक मात्रै बोल्नु आउँछ। आजदेखि तँलाई विश्वास गर्दिनँ, गाउँको सोझो भनेर हेप्ने। तँलाई के गरौँ?
त चुप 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 चुप।
के तँसँग भिड पर्ने?
होइन, तर म बाजेर समस्याको समाधान हुन्छ त? गाउँमा बसेर जाँडरक्सी खाएको जस्तो मान्छेले हुन्छ? अलिकति दिमाग आउँदैन? तँ जस्तो गवाड मान्छेले गर्दाखेरि त यो झगडा हुन्छ।
हो, म अनपढ गवार हो, म के गरौँ त, म मरौँ त।
फक्क तेरो बुद्धि, तेरो गिरीमा त नि मेरो गुणी गुठा के हुन्छ।
र साथीभाइ भने यस्तै गरेर हुन्छन् ज्याठा।
त्यहाँ धेरै नबोली जा।
लुगा, उता घरमा खोजी बसे, यता पो बसिरहनु भएको रहेछ।
के काम थियो?
काम त के हुनु नि लुगा, अनि सोल्टी रिसाएर जानुभएको छ कि, लुगाको तर्फबाट माफी छ अरे भनिदिन्छौ कि भनेर खोजेको, यता पो बसिरहनु भएको रहेछ।
छ्या हौ यो लुगा त म भन्दिनँ है, आफै गएर भन्नु।
भन्दैन हौ त्यति त गएर, तेरो हुनेवाला भेना हो, यसो जिस्काएर पनि आऊ।
धेरै ढिट नगरी बस्नु है लुगा, मलाई अल्छी लागिरहेको बेलामा। जिस्काएर होइन, झन् भड्काइदिएर आउँछु अनि थाहा पाउनुहुन्छ।
परेको बेलामा चाहिँ सबैजना बाउटिन्छन् हौ, त्यति भन्दाखेरि के हुन्छ, के बिग्रिन्छ? भन्दैन हौ गएर।
त्यति नै साह्रो भएको भए बोलाएर यहीँ ल्याइदिन्छु हौ, काहीँ नभएको आरी गाउँको जात्रा।
तिमीलाई के थाहा हो, कुनै दिन तिम्रो पनि लभ पर्छ अनि मात्र थाहा हुन्छ।
हे लुगा, त्यस्तो लपसप त गर्दिनँ है म।
अँ, लभ पर्दैन कि राति सिराकमा गुटमुटेर गुनगुन गुनगुन गर्दै बोलेको चाहिँ के हो नि? कि फुपूलाई भनिदिनु पर्ने हो?
खै त्यो त मलाई थाहा छैन हौ, सपनामा बोलेको होला।
सपनामा हो कि विपनामा हो त्यो त मलाई मात्रै थाहा छ। एकचोटि मात्र होइन, धेरैचोटि सुनिसकेको। त्यो नि केटा पनि बोलिरहेको हुन्छ फोनमा गुनगुन गुनगुन गर्दै। तिमीहरू निकै माङबान बोलेको सुनेको छु, भनिदिउँ?
हे 12-27 कुरा नगर्नु है लुगा, के भन्नु छ अनिसलाई अहिले गएर भनेर आउँछु।
लुगाको तर्फबाट सरी अरे नरिसाउनु भनिदिनु, त्यति त हो नि।
ल ल भनिदिन्छु। अनि एउटा कुरा, हाम्रो आमालाई नभन्नु है म फोनमा बोल्छु भनेर।
विचार गरौँला।
हौ हुनेवाला भएन, के गर्दै हुनु?
ए म त ऊ राँगालाई पो घाँस दिनु लागेको थिएँ, किन पो आत्तिँदै आयौ? लु भन त साली नानी।
तपाईँलाई रिस उठिराखेको होला है। हाम्रो आमाको उपचार गर्नको लागि तपाईँको बेमा जम्मा पारेको पैसा पनि दिनुभयो, अझ हस्पिटलबाट डिस्चार्ज गर्ने पैसा नपुगेर पैसा पनि ल्याइदिनु भएको थियो। हाम्रो आमाको आजको व्यवहारले तपाईँको चित्त दुख्यो होला है। हामी पनि आमाको व्यवहारले गर्दा धेरै दुःख छौँ।
म रिसाउने भए सहयोग गर्थेँ र म रिसाएको छुइनँ। अनि एउटा कुरा थाहा छ, त्यो आमालाई डिस्चार्ज गर्ने पैसा कसले पठाएको?
ए साँच्चै त्यो पैसा त कसले दिएको हो?
लुगाले सुनाएको छैन? त्यो पैसा त हरिले दिएको पो त।
अस्ति म माग्नु जाँदा त झन्डै खाइ पठाउला जतिकै गाली गरेर पठाउनु भयो। परेको बेलामा चाहिँ सहयोग गर्नु हुँदो रहेछ।
त्यति बेला उसँग पनि पैसा थिएन होला नि त।
हुनसक्छ। अनि एउटा कुरा थाहा छ, हाम्रो लुगाले भनेको हाम्रो लुगाको तर्फबाट सरी छ अरे,
के कुरा? हे यो सोल्टिनी पनि किन चाहिँ सरी मर्नु पर्यो अरे हौ?
माया होला नि। ल है भेना, समय त आउँछ, समयले पर्खिँदैन नि।
भन्छौ नि, एकतिर जोड्यो अर्कोतिर भत्किन्छ।
ए साँच्ची त, म नि त्यो बाख्रा बेचेर तपाईँको पैसा दिइहाल्छु।
मैले पैसाको कुरा गरेको होइन हौ साली नानी।
थाहा छ भेना मलाई पनि। ल ल म गएको ल।
ल ल ल।
ए दाजु, कता पो लाग्नुभयो?
म त माथि त अनिस अघि मसँग रिसाइरहेको थियो, उसको घरमा पो जाँदै गरेको। अनि तिमी चाहिँ कहाँ जानु लागेको नि? खेतै खेतमा आउँदैछौ फेरि खेतको बारीतिर।
म पनि त्यतैतिर जाँदै गरेको। अघि नेप्टी लुगा जानुभएको थियो, अहिलेसम्म आउनु भएन, त्यही भएर खोज्दै पो जाँदै गरेको।
अब सँगै जाँदा हुन्थ्यो, म बाटो त एउटै रहेछ, तर म तल डुम्रेनी सैलाकोमा त्यो अस्ति मासुको पैसा चाहिँ पुऱ्याउनु पर्ने।
अनि साँच्ची दाजु, अस्ति पैसा मागेर त दिनुभयो, हतार हतारमै नि भयो। ब्याज कसरी हो, कहिले दिनुपर्ने?
गाउँघरमा के को पैसा ब्याजको कुरा गर्छौ तिमी? साउन छ भने बरु देऊ, रेडी भयो र छैन भने बिस्तारै दिँदा पनि हुन्छ।
छैन नि दाजु, अस्ति हतार हतारमा कुरा गर्न पाइएन, त्यही भएर सोधेको नि।
अब पैसा छैन भने बिस्तारै दिँदै गर्दा भइगयो नि त, किन हतार गर्छौ? बरु बिरामीले चाहिँ राम्रोसँग हेरचाह गर, राम्रोसँग टाइम टाइममा दबाईहरू खुवाऊ। ल कुरा गर्दै गरौँ न ल।
ल ल दाजु, यो दाइ चाहिँ यो गाउँको मनकारी भला आदमी रहेछ हौ। होइन, तिमी त के पो गर्न थाल्यौ, हरायौ त लुगा?
के को हराउनु नि, हुनेवाला भेनाले के के भनेर भनेर
के चाहिँ भन्यो फेरि, कि लाइन पो मार्दै बस्यौ?
के को लाइन मात्र मार्नु नि। हुनेवाला भेनाले त घरमा यतै बस्छ भन्दै हुन्थ्यो, म त भागेर आएको। भन्दा त रिसाएर मर्थ्यो होला।
छ्याउ, कस्तो मुटु नै चियो भयो।
अनि के त,
अनि भनिस्, के भन्यो नि?
मानो मानो तेरो बुढाले।
ए ए बुढै चाहिँ नभन्दा हुन्थ्यो।
के हुन्छ त भन्दा,
के हुन्छ, सरम हुन्छ नि।
एकछिन नभेट्दा कहाँ पसिजाउँ जस्तो गर्छ, सरम पो लाग्छ अरे। मेम्बे हौ,
भएको नभएको कुरा गर्दै होइन है।
त्यसो भए किन पठाएको त मलाई?
ओ ज्याठा, अझै रिसाएर बसिरहेको छ के हो?
होइन, तैँले मलाई कुट्नै आएको हो? यो पाएको जस्तै लठी लिएर आएछस् त।
तँलाई कुट्नु चाहिँ होइन, तँलाई सम्झाउन चाहिँ आएको। ज्याठा,
म यो गाउँको गरिबलाई कसैले पनि गरी खानु नदिने भए। हुँदा हुँदा तँ पनि लठी लिएर आइस है मेरो घरमा।
तँलाई कुट्नु चाहिँ आएको होइन क्या, तेरो यो यस्तै बाङ्खुरे दिमागले चाहिँ सिधा तनक्कै पार्न चाहिँ आएको। ज्याठा,
हेर हरि, यो बाङ्खुरे लठी यता दे, म उता राख्छु।
अनि के गर्छ यो? होइन के गर्छ?
भरे यसैले पुक्लुकै दिस् भने त म त डङ्डाकै ढल्छु त।
नभएको कुरा नगर्नु, तँलाई कुट्नु होइन हौ, तर यो खुप्रीमा नि त्यो गोबरले भरेको छ कि जस्तो पनि लाग्छ घरिघरि त। नभएको कुरा गरिबस्छ।
मेरो खोपडीमा चाहिँ होइन, तेरो खोपडीमा चाहिँ गोबरै भरे जस्तो लाग्छ।
जे गर्न मन लागिरहेछ क्या मलाई।
त्यस्तो कुरा चाहिँ नगरे, बरु यहाँ सुन, त अस्तिसम्मको च्याब्रुङहरू माथि 87 मेलामा लिएर गएको थियो, केटाहरूले ल्यायो कि ल्याएन त्यो चाहिँ भन्न। त्यो जहिले तहिले यसो नुन खाएको कुखुरा जस्तो झकेर बसेर हुन्छ?
पुर्याएको छैन। त्यो केटाहरूले च्याब्रुङ लगेर पुर्याउनै जान्दैन, अब आफै लिनु जानुपर्ने होला। यो केटाहरूसँग नि नसकिने भयो।
अनि लिन जानु पर्दैन? कति दिन भयो मेला सकेको?
त पनि त्यही समूहको मान्छे होस् त, त जाँदा चाहिँ हुँदैन।
होइन तँलाई चाहिँ आजभोलि के भएको छ? सडक सडक के बस्छ?
कसैले देख्नु सकेन, म सम्बलले फाडिदिन्छु।
के गर्छ यो?
कहाँ जान्छस् भागेर? छिटो भागेर चाहिँ कहाँ जान्छस्? ठुक्कै यही डोकोले आउँथ्यो फेरि। भागेर चाहिँ कहाँ जान्छस्?
होइन दाजु, कहाँबाट पो कुद्दै आउनुभयो?
होइन तँ त यहाँ के गर्दै बस्छस् हौ? झनै अनिसले कुटेर मारेको बेला
हस्पिटलमा बस्दा बस्दा दङदङ्गी लागेर यता हावा खाँदै फ्रेस भएर बसेको नि एक्लै।
हस्पिटलमा बोर भयो भन्दैमा अनि यसरी एकान्त ठाउँमा बस्दा हुन्छ? चालामलाई ठिक छैन है क्या हो? अलिक मान्छे राम्रो हुनुपर्छ है नानी हो।
होइन हौ दाजु, त के के पो कुरा गर्नुहुन्छ हौ। यहाँ आफूलाई हस्पिटल बस्दा बस्दा दिगदिग अनिन्दो लागेर यता एकान्तमा आएर बसेको। तपाईँ थाहा छ त हाम्रो आमाको बेहोरा, घरमा बस्यो भने एकछिन बस्नु दिँदैन, किचकिच किचकिच गर्नुहुन्छ।
हुनु त हो, तेरो आमाले तँलाई चाहिँ देखिसक्दैन है, त मलाई पनि थाहा छ। तर तँ बिना त्यो घर पनि त चलेको छैन नि त। हरेक दुःख गरेको छस्, भोर अभोरमा पैसा खोजेको छस्, तेरो आमाले त्यो गरेको छैन। तेरो बाउले फोन गर्यो भने फोन उठाउँदैन भन्छ। अब हिजो अस्ति पनि त्यत्रो आमाले उपचार गरेर ल्यायो, पैसा सबै खोजेको भरमा होला।
हुन त हो नि दाजु। ए अनि साथी दाजु, अस्ति अनिसले ल्याइदिएको पैसा त तपाईँले पठाइदिनु भएको अरे। अब तपाईँलाई अहिले दिउँ भने मसँग नि एक सुको छैन, अलिअलि गोजीमा भएको पनि आमाको उपचार गर्दा सबै गइगयो। त्यति साह्रै तपाईँलाई चाहिएको हो भने अब यसो जो गरेर दिन्छु।
होइन, मैले पैसा मागेको छु तँलाई, हुँदा देऊ नहुँदा बिस्तारै देऊ न। के के नै मैले पैसा मागे जस्तै कुरा गर्दै बसिरहेको छौ त। अनि अचम्म छ हौ।
मलाई अप्ठ्यारो लाग्छ नि हौ दाजु। अनि साँच्चै दाजु, अनिसले किन खेताएको अरे? उडेर आउनुभयो त, म त डङ्गै तर्सेँ नि हौ।
तेरो आमालाई भेट्न भनेर अनिसको घरमा गएर मैले नै बोलाइ बोलाइ ल्याएँ, तेरो आमा ड्वाङ्गै उफ्रिहाल्यो। अब कुट्छ होला भनेर म त भागिहालेँ। त्यही न्युमा अनिसले अब मलाई कुट्छु भनेर मलाई खेदाइरहेको नि। अब आउँदै पो छ कि
अब हाम्रो आमालाई भेट्नु जाँदा त उफ्री गयो भन्नुहुन्छ, म त सुतिरहेको थिएँ थाहा पाइनँ। झन् अनिसले पैसा दिएर उपचार गरेको भन्ने कुरा थाहा पायो भने त लुङ्गुने भिज्ने गरी पैसा फेरि पठाउनुहुन्छ होला हाम्रो आमाको रिसले।
तेरो आमाले हो लुङ्गी मात्रै होइन के के मुती पठाउँछ। ल ल म लागेँ अहिले। त्यो अनिस यता आयो भने यता आयो भने यता गयो भन्दै नभने।
ल ल, एकछिन नि यो एकान्त ठाउँमा सुत्नु पऱ्यो भनेको त यो हरि त कहाँबाट मुन्टेर। ए हो,
भागेर चाहिँ कहाँ चाहिँ जान्छु भन्छस्? पानी मुनि गए पनि छोड्दिनँ, जमिन मुनि गए पनि छोड्दिनँ। अबुई, के तरिकाले सुतेको हौ साली नानी? हरदामसा।
होइन तपाईँहरू त मलाई सुत्नै दिँदैन त आज। घरि हरि दाइ आउनुहुन्छ, घरि तपाईँ आउनुहुन्छ।
होइन हौ साली नानी, त्यो हरि यतैदेखि कुदेर आउँदै थियो, यताबाट आयो कि आएन?
अब भनौँ कि नभनौँ, हरिले नभन भनेको छ, अब यता नभन्नु भने हुनेवाला भेना आएको थियो।
होइन हौ साली नानी, के पो सोच्न थाल्यौ?
ए होइन होइन, आएको थिएन, आएको थिएन।
होइन हौ, तिमी पनि हरिसँगै मिलेका छौ कि क्या? कहिले आएको छ कहिले आएको छैन, दोधारे कुरा गर्छौ त।
यो भेना त बा भक्कु नभक्कु आरोप नलाइ बस्नु है,
होइन, आएको थियो कि थिएन त्यति चाहिँ भन्न, त्यसको आज ढाड खुस्काउनु पर्नेछ।
ढाड खुस्काउनु पर्ने रे। होइन के काम बिगारेर?
के चाहिँ गरेन भन्न? आइमा केटाकेटीसँग किन डराउँछस् भनेर उल्काएर लगो, परेको बेला त उही चाहिँ खरायो कुदैमा कुदेर गयो, त्यसको ढाड नखुस्काइ भएको छैन।
हरि र अनिस त साह्रै मिल्ने साथी पो, उनीहरूको त म पनि मिल्ने साथी हो। अब हरि र अनिसलाई कसरी मिलाउनु पर्ने होला? आइडिया
होइन, यो के सोध्दै बस्छ मनमनै
यहाँ सुन्नु त भेना, अघि हरि आएको थियो, हरिले के भन्दै थियो भने नि, अनि त साह्रै राम्रो पो मान्छे त भन्दै थियो। अनि त चाहिँ यत्रो ठुलो लट्ठी बोकेर कुर्नु हिँड्दैछस् त, खास कुरा के हो?
भनेपछि यहाँ पनि कुरा काट्नु भ्यायो।
त्यही गरिब गवार त भन्यो होला नि होइन?
के को त्यस्तो भन्नु नि, अनिससँग पैसा नभए पनि मान्छे चाहिँ मन काली रहेछ भन्दै थियो। अनि के भन्छ, अनिसले 87 मेलामा च्याब्रुङ लगेको थियो, लिनु जानुपर्ने त्यस्तै कुरा गर्दै थियो। साँच्ची च्याब्रुङ ल्याएको छ?
च्याब्रुम त ल्याएको छैन नि, अब लिन जानुपर्ने।
लु भएन, त्यसो भए त च्याब्रुङ ल्याइहाल्नुपर्छ, मान्छेहरूले दुलो बनाइदिइहाल्छ, फेरि नयाँ बनाउँदा पनि धेरै खर्च लाग्छ।
साली नानीले कुरा त सही भन्यो। ल ल म यतैदेखि जान्छु ल च्याब्रुम लिनु।
भरे आउँदाखेरि ललिपप पनि ल्याइदिनु ल।
ललिपप मात्रै खाने, हरियो मकै खानुपर्छ साली नानी।
एकछिन सुनसानो सुत्नु पर्यो भनेको त बजार जतिकै हल्ला हुन्छ त हौ। ए अब सुत्दिनँ, घर पो जान्छु। हौ भेना, च्याब्रुङ लिएर आउनुभएको?
अँ लिएर आएको हौ साली नानी। होइन हौ साली, म त जहिले तिमीलाई बारी बारी भेट्छु त।
के गर्नु हौ भेना, काम नगरे हुँदैन, बरु घाँस काट्नु सघाउनु आउनु न यहाँ।
साली नानीलाई नसघाउने त कुरै भएन नि। बरु हँसिया चाहिँ छ कि छैन?
बा भेना, हँसियाको अलिक चिन्ता गर्ने हो, हँसिया कस्तो खालको चाहियो, छारी छारी छ।
हेने गमेन, तिम्रो लुगाको भए त हुन्थ्यो।
आखेन माङबाङ माङबाङ के बापे, काचल ठु आउने
यो दिदी बहिनी त दुईजनै उस्तै रहेछ हौ। दिदीले भेट्यो भने पनि कच्याले ठुङ्छु भन्छ, बहिनीले भेट्यो भने नि कच्याले ठुङ्छु भन्छ।
ओली ओली के बा हेके
मेम्बे थ्याङ ओला ओला के बापा बे आँखो हेनेसाङ पङ्ने आङ भेने क्याङ थाहा गोछु।
मेमे थेमा बाबा थेमा के बाबे अनि कच्चा के जबा रहेछ।
के का च्याल गर्नु अनि हारबेती सोल्टिनी कहाँ छ?
हारबेती सोल्टिनी किन चाहियो, म छु त यहीँ। के म राम्री छुइनँ र?
तिमी राम्री त राम्री नै छौ एक प्रकारको, तर मलाई हारबेती नै मनपर्छ।
त्यसो भए त हारबेतीले ठुस्स पारेको नि मिठो लाग्छ होला, अमृत पानी जस्तै।
होइन तिमी त आजभोलि त उखरमाउलै भएको छौ कि क्या हो?
छ्यायो भएन त,
ए मलाई याद आयो, त्यो अस्ति नै गोप्य कुरा भन्छु भन्थिस् नि, त्यो कुरा चाहिँ के हो?
बितेको कुरा किन पो गर्नु, यही ढुङ्गाले हानिदिउँ।
ए हान्नु पर्दैन, म गएँ।
ला भेना ल